सहकारी ठगी प्रकरणमा बचतकर्ताको अपचलन भएको अरबौं रकम निकासा गर्ने बारे भन्दा पनि व्यक्ति केन्द्रित बहस र अनुसन्धान जारी रहेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ र जेलमा रहेका सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका संस्थापक अध्यक्ष इच्छाराज तामाङले भने पैसा फिर्ता गर्ने बाचा गरेका छन्। राजबहादुर सिंह पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ हुन्। उनले पुलचोक स्थित सुमेरु बचत तथा ऋण सहकारी संस्था सकारेका छन्। उनै सिंहले बचतकर्ताको बचत रकम फिर्ता गरी सहकारी सञ्चालन गर्न सकिने बयान दिएका छन्। सहकारी छानबिनका लागि गठन भएको संसदीय समितिको प्रतिवेदनमा सिंहले संस्थाका तत्कालीन अध्यक्ष भरत महर्जन फरार भएपछि सिंहले संस्था सकारेका हुन्। समितिले महर्जन समितिमा उपस्थित नभएको भन्दै उनलाई ठगको सूचीमा राखेको छ भने नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस समेत जारी भएको छ। महर्जन बेलायतमा लुकेको जनाइएको छ। 23 वर्षदेखि सञ्चालनमा रहेको उक्त सहकारीको पुलचोक, धापाखेल, गट्ठाघर शाखा र काठमाडौँ महानगरपालिका कालीमाटीमा रहेको त्यही नामको संस्थाले बचतकर्ताको 10 अर्ब 34 करोड 7 लाख 39 हजार रुपैयाँ ठगी गरेको उजुरी परेको छ। समितिसँगको बयानमा सिंहले सहकारीमा आबद्ध वीरेन्द्र महर्जनले आफूलाई सहकारीको बारेमा जानकारी दिएको र त्यसपछि यस सहकारीको वित्तीय विवरण हेरेपछि बचतकर्ताको बचत रकम फिर्ता गरी सहकारी सञ्चालन गर्न सक्ने लागेपछि सहकारी लिएको उनको भनाइ छ। वीरेन्द्र महर्जनले मलाई साधारण सेयरबाट सुरुवात गर्न भन्नुभयो र मैले सोही अनुसार गरे। यस सहकारीको सम्पत्तिको बारे भन्नुपर्दा सहकारीको ब्यालेन्स सिटमा सम्पत्ति र दायित्व नमिलेकाले सहकारीले यस अघि कायम गरेका सञ्चालक समितिलाई जानकारी गरी विस्तृत कुरा नबुझेसम्म म सेयर होल्डरमै बस्नेछु भनेर निर्णय गरेको हुँ। पछिल्लो साधारण सभापछि सहकारी संस्थालाई कालो सूचीमा राखी खाता रोका भएको उनले बताए। खाता सञ्चालन गर्न दिएको खण्डमा भरत महर्जनले सहकारी बचत रकमबाट आर्जन गरेको सम्पत्ति फिर्ता दिए सहकारीको समस्या चाँडो समाधान गर्न सकिने उनले बताए। सिंहले 2081 जेठ 17 गते सुमेरु बचत तथा ऋण सहकारी संस्था सञ्चालनको जिम्मेवारी लिने सहमति गरेका थिए। उनले हाल सञ्चालनमा समस्या परेको सुमेरु सञ्चालनका लागि सहकारीको देखाइएको सम्पत्तिको मूल्याङ्कनले बचतकर्ताहरूको रकम फिर्ता दिन सकिने बताए। उनले आफ्नो सम्पत्ति बेचेर भए पनि बचतकर्ताको बचत सेटल गर्ने बयानमा जनाएका छन्। सहकारीको सम्पत्ति बेचेर बचतकर्ताको रकम फिर्ता दिने भन्दा पनि हालका लागि आवश्यक परे मेरो निजी सम्पत्तिद्वारा बचतकर्ताको आंशिक रकम सेटल गर्ने र बचतकर्ताको विश्वास जिती क्रमिक रूपमा सहकारीलाई नियमित सञ्चालन गर्ने योजना छ। भरत महर्जन विरुद्ध रेड कर्नर नोटिस जारी भएको र उनको सम्पत्तिलाई सहकारी ल्याउने बारे वीरेन्द्र महर्जनले कुरा गरेको आफूलाई भनेको उनको बयानमा उल्लेख छ। उनले सहकारीलाई सरकारले कालो सूचीबाट हटाउने र समस्या समाधानका लागि कानुनी कारवाही केही समय स्थगित गरी समय व्यवस्थापन गरिदिए सहकारीको समस्या समाधानमा सहज हुने भन्दै उनले पहिला आफ्नै निजी सम्पत्ति राखी सुरुवात गर्न सोचेको जनाएका छन्। भरत महर्जन परिवारका सबै सदस्य नाता गोता आफन्त मिलेर चलाएको सहकारीको बचत विद्यालय, अस्पताल, होटल, घर जग्गा, रेस्टुरेन्ट लगायत अन्य कम्पनीमा लगानी रहेको छ। यस्तै सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका संस्थापक अध्यक्ष इच्छाराज तामाङले पनि आफू श्रीमती र छोरीहरूमाथि लगाइएको ठगी मुद्दा र सम्पत्ति शुद्धिकरण मुद्दा सरकारले फिर्ता लिने हो भने 3 वर्षभित्र सबै बचतकर्ताको बचत फिर्ता गर्ने दावी गरेका छन्। छानबिन विशेष समितिले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख भएको बयानमा उनले सहकारीको समस्या समाधानको उपाय उल्लेख गरेका छन्। आफू श्रीमती र छोरीहरूमाथि लगाइएको ठगी मुद्दा र सम्पत्ति शुद्धिकरण मुद्दा सरकारले फिर्ता लिने हो भने 3 वर्षभित्रमा सहकारीको नाममा रहेको सम्पत्ति बिक्री गरी र ऋणी सदस्यहरूबाट कर्जा रकम असुल उपर गरी सम्पूर्ण बचतकर्ता सदस्यहरूको निक्षेप रकम फिर्ता गर्न सकिन्छ उनले भनेका छन्। सहकारीले 1500 भन्दा बढी बचतकर्ताको 5 अर्ब 75 करोड 43 लाख 69 हजार रुपैयाँ ठगेको भन्दै दुई पटक सरकारले अभियोग पत्र दायर गरिसकेको छ। उक्त सहकारीको नाउँमा रहेको चल अचल सम्पत्ति बेचबिखन गरी र सिभिल मलको सेयर र सहकारीका सदस्यहरूमा गरिएको कर्जा लगानी विशेष गरी ठूला ऋणीहरू लालकाजी गुरुङ र मीना गुरुङ समेतबाट कर्जा असुल उपर गरी समस्या समाधान गर्न सकिने उनको तर्क छ। सिभिल सहकारीको नाउँमा रहेको घर जग्गा र सिभिल मल लगायतका चल अचल सम्पत्तिको बजार मूल्य करिब 19 अर्ब रुपैयाँ रहेको छ उनले समितिमा बयानमा भनेका छन्। सिभिल सहकारीको बचतकर्ताहरूको निक्षेप दायित्व 6 अर्ब रुपैयाँ रहेको छ। त्यसैले उक्त चल अचल सम्पत्ति बिक्री गरी सजिलै बचतकर्ताहरूको निक्षेप रकम फिर्ता गर्न सकिन्छ। यसका लागि सरकारले आफू र आफ्नो परिवारमाथि दायर गरेको ठगी तथा संगठित अपराध मुद्दा हाल काठमाडौँ जिल्ला अदालतमा विचाराधीन र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिई आफूलाई कारागार मुक्त गर्न आग्रह गरेका छन्। सरकारले यति गरेमा 3 वर्षभित्रमा सहकारीमा आएको समस्या समाधान गर्न सकिने उनको दावी रहेको छ। सहकारीको सञ्चालकहरूलाई थुन्नु समाधान होइन, उनले समितिमा बयानका क्रममा भनेका छन्। यसरी सबै सहकारीका सञ्चालकहरूलाई थुन्दै जाने हो भने 3 लाख व्यक्ति थुन्नुपर्ने हुन्छ, जबकि नेपालको कारागारको क्षमता 45,000 मात्रै छ। तसर्थ सहकारीको समस्या समाधानको उपयुक्त उपाय निकाल्न राज्यले उचित कदम चालोस्। बागमती प्रदेश सहकारी मन्त्रालयबाट 2080 भदौ 21 गते उक्त सहकारी समस्याग्रस्त घोषित भएको छ। तामाङ 3 वर्ष यता जेलमा रहेका छन्। सहकारी प्रकरणमा सूर्य थापा नेतृत्वको प्रतिवेदन कार्यान्वयन सुरु गरेको सरकारले गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरिसकेको छ भने कारवाहीको सिफारिस भएका रासोपाका सभापति तथा गोर्खा मिडियाका पूर्व सञ्चालक रवि लामिछानेमाथि पनि अनुसन्धान सुरु गरेको छ। यही प्रकरणमा सरकारले पक्राउ गर्न मिडिया ट्रायल गरिरहेकाले अलर्ट रहन आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका रवि लामिछानेले यदि आफू पक्राउ परे त्यसको कडा प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्।